र विशेष गरेर यो मिरिक महोत्सव 2025 जुन गर्ने एउटा जमर्को हामीले कसेका थियौँ र आज फाइनल्ली त्यो दिन कम्प्लिट भएर जाँदैछ र भोलि 25 जनवरी 2025 देखि मिरिकमा 3 दिने रङ्गारङ्ग कार्यक्रमसँगै मिरिक महोत्सव शुभारम्भ हुन गइरहेको छ। र यो मिरिक महोत्सवमा सर्वप्रथम युनिटी फर मिरिक भनेर एउटा हामीले र्यालीको आयोजना गरेको छौँ र सर्वप्रथम हामी मिरिक बाइपासदेखि 10 बजी त्यहाँ सम्पूर्ण जात गोष्ठीका सङ्गठनहरू लगायत मिरिकलाई माया गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई लिएर एउटा र्यालीको आयोजना गरेको छौँ र त्यो र्याली लगभग मिरिकको बाइपासदेखि 10:30मा त्यहाँबाट हिँड्नेछ अनि त्यो र्याली आएर यहाँनिर मिरिक यो कृष्णनगरको समेन्दु लेकको गार्डनमा समापन हुनेछ र त्यो र्यालीको पछाडि यो जुन चाहिँ भोलिको एउटा रङ्गारङ्ग कार्यक्रमको हामी शुभारम्भ गर्नेछौँ। यहाँनिर र्याली आएपछि यो महोत्सवको प्राङ्गणमा हामीले जुन चाहिँ स्टेज बनाएका छौँ त्यसको वरिपरि स्टलहरू राखेका छौँ। त्यहाँनिर विभिन्न प्रकारको जातीय खानपकानहरू त्यहाँनिर बेच्ने स्टलहरू राखिएको छ, फुलको स्टलहरू राखिएको छ र त्यो स्टलहरूको भोलि सर्वप्रथम हामी उद्घाटन गर्नेछौँ। जति हाम्रो यो मिरिक महोत्सवको चिफ प्याट्रनहरू हुनुहुन्छ र चिफ प्याट्रनमा सभासद हुनुहुन्छ तिनैजना अनि हाम्रा नगरपालिका अध्यक्ष श्रीमान एल बि राईज्यू हुनुहुन्छ, उहाँहरूको बाहुलीबाट हामी त्यो दोकानलाई उद्घाटन गरेपछि यो समारोहको शुभारम्भ गरिनेछ। र भोलिको मेन एउटा एट्र्याक्सन चाहिँ बेलुका हुने एउटा प्रोग्राम भयो काउबोय ब्यान्ड, जो नेपालबाट ख्यातिप्राप्त एउटा ब्यान्ड हो है, यो सम्पूर्णलाई ज्ञात भइरहेकै कुरो हो। तपाईँहरूकै सामाजिक सञ्जालमा हामीले यो कुराहरू भन्दै आइरहेको छौँ। तथापि यहाँनिर क्षेत्रीय कलाकारहरूलाई भोलिको दिनमा समावेश गरिनेछ, जसमा खुसी ददराज देखि लिएर दुधराज है, सुरक्षा सिन्चिउरी, Mirik melody, Mirik music melody अनि कराटे डेमोन्स्ट्रेसन, यसरी नै क्षेत्रीय खेलकुदहरूलाई हामीले समावेश गरेका छौँ। जुन खेलकुदहरू अहिलेको जेनेरेसनको कतिजना नानीहरूले देखेको छैन, कतिले नाम पनि सुनेको छैन। यो क्षेत्रीय कार्यक्रम जुन चाहिँ खेलहरूलाई पनि हामीले यो मिरिक महोत्सवमा समावेश गरेका छौँ र भोलिको फर्स्ट सुरुवातमा यो क्षेत्रीय खेलहरू, क्षेत्रीय आर्टिस्टहरू, क्षेत्रीय कलाकारहरूलाई लिएर नै प्रमुख आकर्षण राखिएको छ।
अब सर्वप्रथम म मिरिकको नगरपालिका एडमिनिस्ट्रेसन भएको कारणले गर्दाखेरि र जुन चाहिँ यो उत्सव हामीलाई गर्ने मौका जिटिए प्रमुख अनित थापाले दिनुभयो, यसको निम्ति सर्वप्रथम उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र आजसम्म जुन चाहिँ मतलब यो उत्सव त सुरु भएको छैन, भोलिदेखि सुरु हुने हो। र आजसम्म यहाँ जुन किसिमले हामीले र जुन चाहिँ हाम्रो भाइहरूले र यहाँ मिरिकको सङ्घ संस्थाहरूले जुन किसिमले परिश्रम गरेर आज यहाँसम्म पुऱ्याएको छ र मलाई लाग्छ मतलब यो हामीहरू मिरिकमा सर्वप्रथम हामीहरू सक्सेस हुन्छौँ भन्ने। र यो महोत्सवको कारण चाहिँ के भन्दाखेरि यहाँनिर हाम्रो विशेष गरी यो महोत्सवलाई लिएर हामीले मिरिकमा विभिन्न जात गोष्ठीहरू र खेलकुदहरू, हाम्रो कलाकारहरू, सांस्कृतिकतिर कविहरू र प्रत्येक कुरोमा हामीहरू मतलब मिरिकलाई देखाउन चाहन्छौँ र मिरिकलाई एउटा पर्यटन क्षेत्रलाई पनि एउटा विकास गर्नुको लागि हामीहरू यो चाहन्छौँ। र भोलिदेखि स्टार्ट हुन्छ र स्टार्ट मतलब जुन किसिमले यहाँनिर आज मिरिकको सम्पूर्ण सङ्घ संस्थाहरू र विभिन्न जात गोष्ठीहरू, यहाँनिर एनजिओजहरू र अफिसरहरू सबैले हामीलाई सघाएको देख्दाखेरि चाहिँ मतलब यो एउटा मिरिकमा सर्वप्रथम एउटा भोलिदेखि फेस्टिभल त के दसैँ नै हुन्छ जस्तो लागेको छ। र यसको निम्ति चाहिँ मतलब मिरिकको सबै जनसाधारणलाई सहभागिता भइदिने, हाम्रो प्रोग्राममा सहभागिता भइदिने सबैले त मतलब आज यहाँनिर हामीले देख्दाखेरि जो भाइहरूकोमा लिस्टहरू आएको छ, हाम्रो कमिटीमा लिस्टहरू आएको छ र 68वटा सङ्घ संस्थाहरूलाई र एनजिओहरूले गर्नु भनेको कुरो सानो कुरो होइन। र यसमा हामीले कुनै पनि सङ्घ संस्थालाई नछोडियोस् र मिरिकलाई एकीकरण होस्, राम्रो होस् मिरिक भनेर हामीले देखाउन चाहेको छौँ। र जुन किसिमले यो प्रोग्राम गर्नुको लागि अब मैले अघि नै भनिहालेँ, म मिरिक नगरपालिकाको चेयरम्यान र मलाई र हामीलाई जुन किसिमले जिटिए प्रमुखले यसमा सहयोग गर्नुभयो र उहाँको सरसल्लाह दिनुभयो र आज जुन किसिमले उहाँले हामीलाई हेल्प गर्नुभइरहेछ मिरिकको लागि अगाडि बढाउनु लागि, यसको निम्ति म मिरिक नगरपालिका एडमिनिस्ट्रेसनको तर्फबाट र सम्पूर्ण मिरिकवासीको तर्फबाट उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र मलाई आशा छ यो भव्य रूपमा हामी अस्ति पनि मैले भने, मिरिक सानो छौँ र पनि कडा छौँ र हामी मिरिक देखाउँछौँ। र यो फेस्टिभलले चाहिँ मतलब आगामी आउने दिनमा एउटा यो आज मात्र वर्षेनी आज मात्र नभएर यो चाहिँ कन्टिन्युस भएर जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। र अस्ति नै मैले कतिवटा मिटिङतिर भनिसकेँ, हामी मिरिक नगरपालिकाले एउटा यो दिनलाई घोषणा गर्छौँ र म जिटिए प्रमुखलाई पनि विशेष गरी एउटा अफिसियल प्रोग्राम यो मिरिकमा सालैपिच्छे होस् र उहाँले पनि एउटा जिटिएमा एउटा पारित गरिदियोस् भनेर म उहाँलाई अनुरोध गर्न चाहन्छु। जुन किसिमले मिरिकमा योपालिको जुन किसिमको टुरिस्टहरू आएको छ र यसले गर्दाखेरि मिरिक त धेरै विकसित भएर जाँदै नै छ र यसलाई त धेरै टेवा परेर जान्छ। र यसले गर्दाखेरि र जुन किसिमले आज हामीले यहाँनिर गर्दैछौँ, यो किसिमले योपालि हामीले फर्स्ट टाइम भएकोले गर्दाखेरि कतिवटा कुरो हामीले दिमागमा ल्याउन सक्यौँ र मिरिकको जस्तो अब अन्य टुरिज्म क्षेत्र, इको टुरिज्महरू जस्तो रामबाङ छ, बुङकुलुङ छ र अन्य जग्गाहरू यो हाम्रो 7 माइलहरू टुरिस्टमा बढी बसिरहेको छ र होमस्टेको साथीहरूलाई पनि यसमा हामीले लिएर आएको छौँ। र जुन किसिमले आज मिरिकमा टुरिज्म फस्टेर जाँदैछ र यसलाई चाहिँ अवश्य नै टेवा पुगेर जान्छ। र हामी पनि चाहन्छौँ कि मतलब मिरिकमा मतलब आज मिरिक गार्डन मात्र नभएर, यो मिरिक लेक मात्र नभएर अन्य जग्गामा पनि मतलब टुरिज्म होस्, मिरिकको अन्य क्षेत्रमा पनि टुरिज्म होस् हामी भन्न चाहन्छौँ र टुरिज्म बनाउनुपर्छ। र यसको विकासको निम्ति हामी मिरिकलाई देखाउन चाहन्छौँ र यसको निम्ति विभागीय तौरबाट हामीहरू परामर्श गर्छौँ र जिटिएलाई पनि हामी अनुरोध गर्छौँ र मिरिक नगरपालिकाको तर्फबाट अन्य जग्गामा पनि टुरिज्मलाई फस्टाउने हामीहरू अवश्य कोसिस गरेको हुन्छौँ। महोत्सव मैले भनिहालेँ, यो एउटा हामीले फर्स्ट टाइम हो हामीले जमर्को गरेको, मलाई लाग्छ सक्सेसफुल हुन्छौँ भनेर। र जुन किसिमले आज हामीलाई यहाँ हाम्रो कमिटीको भाइहरूलाई र जुन किसिमले यहाँनिर प्रोग्रामहरू माग्दैछ र जुन किसिमले उहाँहरू सहभागिता देखाउने कोसिस गर्नुहुँदैछ र म यही चाहन्छु कि मतलब सबैजनाले मतलब यो उसमा हामीहरू भाग लिउँ र मिरिकलाई एउटा सक्सेस बनाऊँ। र यो महोत्सव मात्रै होइन, आगामी आउने दिनको कार्यक्रमहरू जुन किसिमले हामीले सोचेको छौँ र यसलाई सम्पूर्ण मिरिकवासीको तर्फबाट र अन्य क्षेत्रको उसबाट पनि हामी सहयोग आशा गरेको छौँ। र अवश्य हामीहरू मिरिकलाई एउटा विकसित मिरिक, एउटा टुरिज्म क्षेत्रमा मात्र होइन, कल्चर क्षेत्रमा, एजुकेसन क्षेत्रमा, स्पोर्ट्स क्षेत्रमा, प्रत्येक कुरोमा अगाडि मिरिक चाहिँ बढेर जाओस् भन्ने म यही चाहनु राख्छु। यो विशेष गरी यो गर्नुको उद्देश्य मिरिकलाई एउटा ग्रिन सिटी र क्लिन सिटी बनाऊँ र प्रत्येक कुरोमा नै मिरिक अगाडि बढोस् भन्ने। भोलिदेखि हामी यो घोषणा गर्न चाहन्छौँ कि मिरिक नगरपालिका क्षेत्रमा, मिरिक क्षेत्रमा एउटा प्लास्टिक ब्यान होस् र मिरिक नगरपालिकाले जुन किसिमले भोलि एउटा हामीले थैलो बनाएको छौँ र त्यो थैलो भोलि हामीहरू सित्तैमा हामी यहाँनिर प्रत्येक दोकानलाई प्रोभाइड गर्ने र कुनै पनि दोकानले आगामी भोलिदेखि उता चाहिँ मतलब मिरिकमा प्लास्टिक चाहिँ नचलाइदिने हामी आह्वान गर्न चाहन्छौँ। र यसमा सम्पूर्ण एडमिनिस्ट्रेसन र दोकानदार र सबैले हामीलाई सहयोग गर्छ भनेर हामी आशा गरेका छौँ। र मिरिकको लागि हो, मिरिकको लागि यति सेक्रिफाइस सबैले गरिदिने म उहाँहरूलाई आह्वान गर्न चाहन्छु।